हाम्रो स्थापना 2074 साल साउन 1 गते भएको थियो। हाम्रो स्थापना हुँदाखेरि चाहिँ यसलाई सेरोमोनियल ड्युटीको रूपमा, सेरोमोनियल गुल्मको रूपमा चाहिँ स्थापना भएको छ। तालिमहरूदेखि लिएर दैनिक जुन क्रियाकलापहरू चाहिँ साधारण पल्टन, साधारण फौज सरह नै गरिरहेको हुन्छ।
कति प्रब्लमहरू हुँदाखेरि केटाहरूलाई भन्न असजिलो हुन्छ भने यहाँ चाहिँ हामी सबै लेडिज लेडिज भएर बोल्न सजिलो हुन्छ। केही परिहाल्यो भने पनि सेयरिङ गर्न सजिलो हुन्छ।
दैनिक क्रियाकलाप पनि हाम्रो अब यो हप्तेवारी प्रोग्राममा टाँसिएको हुन्छ। अब यो चाहिँ नेपाली सेनाको स्ट्यान्डर्ड अनुसार जो प्रत्येक हप्ता कसरी तालिम सञ्चालन गर्नुपर्छ, हामी तालिम क्यालेन्डरै बनाएर तालिमहरू यो बिहानको रुटिनहरूको पनि सबै तालिम परेडहरू भनेर निकालेका हुन्छौँ, त्यही अनुसारै चल्छ। अब यसमा चाहिँ महिलालाई यो स्पेसिफिक, पुरुषहरूलाई चाहिँ यो स्पेसिफिक भन्ने हुँदैन, यो सबैलाई समान नै हुन्छ। अब बिहानको रुटिन जस्तै भनौँ, बिहानको अब परेड पिटी हुन्छ, यो पिटी अब सबै पल्टनमा हुन्छ, महिला पल्टनमा पनि हुन्छ अनि अब अरू बाँकी पल्टनहरूमा पनि हुन्छ। अब दिउँसो कक्षाहरू हुन्छ, त्यो पनि सबै पल्टनमा हुन्छ। अब बेलुका गेम परेड हुन्छ, गेम पनि अब सबै पल्टनमा हुन्छ। त्यही भएर यसमा चाहिँ महिला पुरुषको चाहिँ त्यो भिन्नता अथवा काममा दैनिक रुटिनमा चाहिँ फरक छैन।